सरकारसँग को मिलेको छ? 28वटा केसमा जहाँ विमल गुरुङ नम्बर 1 हो, उहाँको बेल सप्रेस गर्नु सुप्रिम कोर्ट पुगेन। अजय एडवर्ड्सको समूह, प्रकाश गुरुङको एकैजनाको मात्रै सुप्रिम कोर्ट गयो। सरकारसँग को मिलेको छ? हामीलाई भन्छ नि टिएमसीको बी टिम, टिएमसीको बी टिम, सबै छ प्रमाण। घुँडा टेक्दैनौ, जनताको राज हुन्छै हुन्छ। अनि दार्जिलिङको मानिसहरूलाई अब एउटा चिज पर्खिरहेको छ, सुदनको केसमा कन्सपिरेसीको एडिसन जज साहबले भन्नुभएको छ यहाँ यो सेक्सन हाल्नु, कन्सपिरेसीको सेक्सन हाल्नु, हामी पर्खिन्छौँ। पुलिसले सेक्सन हालेन भने आइजिजिएफ कसरी आन्दोलनमा निक्लिनुपर्छ त्यति बेला हामी तय गरिरहेको छौँ। कन्सपिरेसीको सेक्सन हुनुपर्छ। मदन तामाङको कन्सपिरेसीको सेक्सन 15 साल भयो, आजसम्म न्याय पाएको छैन। सुदनको पनि त्यस्तो नहोस्। सुदनको त्यो दुई भाइ मात्रै होइन, त्यो दुई भाइ पछि को को छ? हामी एक महिना पुलिसको यो चापले गर्दाखेरि के भएको सुदनलाई? ए पुलिस हामीसँग छ, पड्काइदिएन, थाना कचहरी हामी मिलाउँछ भनेर त्यो दुई भाइलाई लगाएको। अजयलाई पुलिसले चाप गरिरहेछ, यति बेला चाहिँ उनीहरूले मौका छोपेको। यो कन्सपिरेसीमा यो सेक्सन एड गरेन भने हामी बाध्यता हुन्छ सुदनको न्यायको लागि आइजिजिएफ पार्टीले कुन चाहिँ निर्णय अघि लान्छ। तपाईँहरूलाई धन्यवाद। तपाईँहरू नडराउनुहोस्, हामी सहने शक्ति बढाएर राखौँ। म आइजिजिएफको कार्डरहरू, आइजिजिएफको लिडरहरूलाई म जग्गा जग्गामा त्यही सन्देश दिनु चाहन्छु। सबै ठिकै छ, काम नबिगार्नुहोस् अनि कोसँग पनि नटेर्नुहोस्, नडराउनुहोस्। जय हिन्द, जय गोर्खा, जय जनता। धन्यवाद। तपाईँहरू सबैलाई मेरो नमन। अनि धेरै दिन पछि यो एउटा वान अन वान इन्टरभ्यू गर्नु यहाँ भाइहरू घरमा आउनु भएको छ। एक महिनाको अवधिमा मेरो आमा अलिकति बिरामी हुनुहुन्थ्यो अनि एक महिना म उहाँको स्वास्थ्यको निम्ति एउटा छोराको ड्युटी गर्दै थिएँ अनि धेरै दिन बाद तपाईँहरूसँग यसरी इन्टरभ्यू गर्दैछु। धन्यवाद आइदिएकोमा। दार्जिलिङ पहाडको जनता, गोर्खा जाति जहाँ हुनुहुन्छ उहाँहरूलाई यो मेरो सन्देश तपाईँहरूलाई बताउनुपर्छ के हुँदैछ पहाडमा। अब थालौँ यो एक महिनाको अवधिमा म आमाको स्वास्थ्य हेर्दाखेरि यहाँ दार्जिलिङमा के के घटनाहरू भयो। नम्बर 1 चाहिँ हामीले तपाईँहरूलाई थाहा छ, हामीले श्रमदानको साल भनेर यो माघे सङ्क्रान्तिमा हामीले अनाउन्स गरेर जग्गा जग्गामा बाटो, समाजघर, बिल्डिङ, ब्रिज यस्तो कामहरू जनतासँग मिलेर हामीले गर्दैछौँ। बालाबास ब्रिज पछि तुङसुङमा एउटा चिठी त्यहाँको 32वटा समाज मिलेर त्यो एउटा ब्रिज छ, ब्रिटिस टाइमको ब्रिज, त्यहाँ एकदमै डेन्जरस भइसकेको छ। कति जिटिएले त्यहाँ नरिवल फुटायो, प्लान बनायो, तर के काम नगर्दा उनीहरू वाक्कै दिक्कै हुँदाखेरि 32वटा समाजले मलाई चिठी यो दिएको थियो, पत्रचार कि अजय एडवर्ड्स हामीलाई सघाइदिनुहोस् न, हामी श्रमदान दिन्छौँ, यो गर्छौँ, तपाईँले हामीलाई अलिकति सरसामानसँग हामीलाई मद्दत गर्नुहोस् भन्दाखेरि यस्तो त हामीले मद्दत गर्दै आएको, हामी यसमा पछि हट्दैनौँ, दुःख छ। अनि यो समाजहरूको चिठी पाउँदाखेरि हामीले काम थाल्यो। त्यो काममा अनित थापा दाजुले डिएमएसपीलाई चिफ मिनिस्टर ममता ब्यानर्जी अस्तिको पालि यहाँ दार्जिलिङमा आउँदाखेरि स्पष्ट भनेको थियो, कसरी चाहिँ ब्रिज बनाउँदैछ मान्छेहरूले, कसरी ब्रिज बनाउँछ, ढुङ्गा आफै त्यो एक्सिडेन्ट भयो भने डिएमएसपी यो सब रोक्नुपर्छ भनेर उहाँले एउटा हुकुम दियो। त्यसको पछि समाजमा गएर पुलिसहरूले त्यहाँ रोकथाम, बिडिओले रोकथाम, डिएमले रोकथाम गर्नु खोज्यो। जनता मानेन। जनताको भनाइ स्पष्ट थियो, तपाईँहरूले बनाइदिनुहोस्, हामी भोलिदेखि हाम्रो काम रोक्छ। तपाईँहरूले जुन चाहिँ प्रमिस गरेको थियो बनाइदिनुहोस्, हामी काम गर्नु पर्दैन, हामी त ढुक्कै हुन्छ भनेर त्यही शर्त राखेर त्यहाँ एउटा केस फाइल भयो। त्यो केसमा हामीलाई नाम गरेको छ, मैले स्पष्ट भनेको छु, त्यो समाजले कुनै हार्डवेयर दोकानमा कुनै बिजनेस मान्छेलाई गएर 100 ब्याग सिमेन्ट इत्यादि माग्यो भने उहाँहरूले दिन्छ नि। हामी त एउटा डोनर भएर हामी अगाडि बढ्दैछ, तर यसमा हामीलाई यो पुलिस प्रशासनले हामीलाई यो झुटा केसमा हाल्नु, एउटा डोनर मात्रै हो, झुटा केसमा हाल्नु। हेर्नुहोस् कतिवटा घुमजोर बङ्गलाबाट केस आयो। घुमजोर बङ्गलाको पुलिस कर्मीले पनि भन्दैछ के गर्नु, माथिबाट हामीलाई चाप दिएको दिएकै छ। हेर्नुहोस् चिठी दिएको हेर्नुहोस्, आदर्श हाम्रो भाइलाई जेसिबी चलायो भनेर होइन, यहाँ मेरो चार्टर्ड अकाउन्टेन्टलाई अजय एडवर्ड्सको हिसाब किताब होइन, यहाँ अर्को यो मित्तल भन्ने जेसिबी सप्लाई गर्नेलाई पनि उहाँलाई घुम जोरबङ्गला थानामा बोलायो। यहाँ विमल झावरलाई होइन कसरी चाहिँ यो सरसामान दिँदैछ, कुन चाहिँ पैसाले दिँदैछ भनेर उहाँलाई बोलायो। हेर्नुहोस् यहाँ मेरो अकाउन्टेन्ट बहिनीलाई बोलायो। यहाँ सनोज तामाङ, ए सनोज माउतो बागडुग्राबाट उहाँलाई पनि नोटिस दियो जेसिबीको लागि। यहाँ अर्को भाइलाई पनि जेसिबीको विषयमा घुमजोर बङ्गला थानाले बोलायो। सबै गयो, लुकाउने केही पनि छैन होइन। आजसम्म उनीहरूले केस फाइल गरेको छैन, चार्जसिट गरेको छैन, कोर्टमा गरेको छैन। यहाँ हामीलाई ह्यारेसमेन्ट के पनि पाएन, यहाँ के पनि पाएन। अनि आजको दिनमा सुरजलाई जो चाहिँ ब्रिजमा काम गर्नु हुँदै थियो उहाँलाई भा°गो°प्र°मो°को केटाहरूले आक्रमण गर्यो। मलाई फोन गर्दा मैले एफआइआर हाल्नु भन्दाखेरि होइन त्यहाँ गाउँको समाजहरू मिलेर गर्छ भन्यो, तर भा°गो°प्र°मो°ले फेरि सुरजलाई फल्स केस हाल्यो, हामीलाई कुट्यो भनेर। सुरजले पनि बेल पायो। अनि जुन चाहिँ दिन सुरजले बेल पायो, मैले कचहरीको कोर्टको प्राङ्गणमा मैले भनेको थिएँ, हाम्रो एसपी महोदयले किन हाम्रो पछि लागिरहेको छ, अहिलेदेखि होइन, बहुत दिन भयो, 6-7 महिना भयो, भा°गो°प्र°मो°सँग मिलेर चाहिँ आइजिजिएफलाई चाहिँ किन चाहिँ यस्तो गर्दैछ, मेरो पर्सनल किन अट्याक गर्दैछ। हाम्रो ग्लेनरिजको बारको एउटा पुलिस पर्मिसन उहाँकै साइन छ, उहाँले सबै गरेको छ, तर यो चिठी एक्साइजमा पुगेन। बनाइसकेको चिठी पनि उहाँले विथड्र गर्नु भन्यो उहाँको यहाँ एसपी, किनभने ग्लेनरिजलाई कसरी चाहिँ धक्का। मैले एसपी साहबलाई यो कुरा राखेँ। त्यसको पछि अब षड्यन्त्र चल्यो, सुरजले बेल पायो, अर्को प्रकाश गुरुङ, प्रकाश गुरुङलाई आइजिजिएफको मान्छे भनेर उहाँलाई सुकिया बाटोबाट पक्रियो पुरानो केसको लागि। ठिकै छ नि पुरानो केस, 2017मा जातिको आन्दोलन हुँदाखेरि एसआईको मर्डरमा 28 जनालाई केस हालेको थियो। त्यसमा विमल दाजु पनि 28मा एकजना हुनुहुन्छ।
उहाँले बेल पाउनुभयो। हामीले पनि प्रकाशको उहाँको परिवार हामी मिलेर हाइकोर्ट गएर उहाँलाई बेल गरेर उहाँलाई तल जेलबाट हामीले निकाल्यो। तर कुरा चाहिँ के छ भन्दाखेरि 28 जनामा प्रकाश गुरुङलाई मात्रै चाहिँ फेरि सुप्रिम कोर्टमा प्रकाशको बेल चाहिँ दार्जिलिङ पुलिसले प्रकाशको बेल चाहिँ कस गर्नु भनेर सुप्रिम कोर्टमा उहाँहरूले प्रकाश गुरुङको बेल चाहिँ कस किन 28 जनाकोमा गरेन, तर प्रकाश गुरुङ मात्रै भन्यो भने हामीले सरासर बुझ्नु सक्छ कि यहाँको पुलिस प्रशासन र भा°गो°प्र°मो° मिलेर चाहिँ आइजिजिएफको कार्यकर्ताहरूलाई, आइजिजिएफको नेताहरूलाई चाहिँ डर देखाएर चाहिँ उहाँहरूले यो सुप्रिम कोर्टमा एउटा खुसीको खबर, उहाँको जुन चाहिँ बेल क्यान्सलेसन थियो, हाम्रो लयरहरू सुप्रिम कोर्टमा आज मात्रै यो उदेश मामलामा गएर त्यो बेल क्यान्सलेसन, उहाँको बेल जुन चाहिँ हाइकोर्टले दिएको थियो त्यो यथायथ रहन्छ भनेर सुप्रिम कोर्टले एउटा आदेश आज अर्डर बेलुकासम्म आउँदैछ। जनताले बुझ्नुपर्छ, प्रकाश गुरुङ एउटा आरोपी हो 28 जनासँग 2017 को आन्दोलनमा, तर 28 जनालाई विमल गुरुङज्यूलाई अनि अन्य उहाँहरूको जो 28 जना हुन्थ्यो उहाँको बेल क्यान्सलेसनको छैन, तर प्रकाश गुरुङ यसमा प्रश्न चिन्ह छ। अब आयो त्यसको पछि घुमजोर बङ्गला थानाबाट दिपु थापाले ड्रग्स बेच्दैछ भनेर दिपु थापाको स्कुटर जसलाई पक्रियो, आरोपीलाई पक्रियो, दिपु थापाको दोकानमा उहाँले दुध सप्लाई गर्थ्यो, के गर्थ्यो, त्यो स्कुटर चलाएर जाँदाखेरि दिपु थापालाई त्यो केसमा अड्कायो। घुमचोर बङ्गला थानै, यो सबै घुमजोर बङ्गला थानाले नै यो नोटिसहरू पठाएको। यो नोटिसमा के नपाउँदाखेरि चाहिँ दिपु थापालाई चाहिँ उसको इम्प्लोइ, उसको जसले दुध सप्लाई गर्थ्यो त्यो स्कुटरमा पक्रिँदा उहाँलाई गर्यो। आज त्यो केस सबजुडिस छ, दिपु थापाहरू तल जेलमा छ, करेक्सन म भेटेँ उहाँहरूलाई। अब त्यो भेट्दाखेरि हेर्नुहोस् त, ठिकै छ नि, दिपु थापा आरोपी हो नि, अदालतले भन्छ नि उहाँ सही हो कि राइट हो कि होइन। अब तर हेर्नुहोस् यहाँ पुलिसको हात, फेरि पुलिसको फेसबुक पेजमा यहाँ स्पष्ट लेखेको छ कि Darjeeling police has successfully apprehended Dipu Thapa affiliated with the IGGF party. एउटा आइएएस अफिसरले शपथ गर्नुपर्छ जब उहाँ आइएएस अफिसर हुन्छ कि म निष्पक्ष हुन्छु, विदाउट फियर ओ फेभर, म कसलाई पनि निष्पक्ष बाउन। नि आजको दिनमा हेर्नुहोस् त, उहाँको अफिसियल पेजमा उहाँले आइजिजिएफलाई अङ्कित गरेर चाहिँ आइजिजिएफको कार्यकर्ताहरू चाहिँ ड्रग मामलामा हामीले पक्राउ गर्यौँ। अनि बीजीपीएम को यहाँ एकजना जीटीए को कर्मचारी हो, उहाँको काम धेरै दिन छैन भनेर उहाँ आतुर भइरहेको छ होला होइन, उहाँले लेख्यो कि ड्रग्स मामलामा ठुलो माछा पनि पक्राउ गर्ने छ भनेर यहाँ एउटा नक्सा हालेको छ, एउटा स्माइली गरेर यो नक्सा हालेको छ। के भनेको यो केसमा चाहिँ ठुलो माछा चाहिँ यो, अब यो ठुलो माछा चाहिँ को इङ्कित गरेको छ? यो कर्मचारीले, यो सिलगढीको भाइले, या क्लोजअप चाहिँ यो नक्सा हालेको छ। अब यो हेर्नुहोस् है, यो सबै चाहिँ म यो एक महिना म मेरो आमालाई स्याहार्दाखेरि चाहिँ यो सबै घटनाहरू भएको हेर्नुहोस्। अब यो नक्सा कहाँबाट कट एन्ड पेस्ट गरेको, यी क्लियरली हेर्नुहोस् न, उहाँले ठुलो माछा भनेर मेरो नक्सा हाल्यो, त्यहाँदेखि चाहिँ यो, त्यहाँदेखि यो मेरो कट एन्ड पेस्ट गरेको। सो उहाँ एसपी साहब र यहाँ इच्छा हुने गर्ने मेरो भाइ एसपी, इच्छा एसपी हुने इच्छा गर्ने भाइ हैन, एउटा कर्मचारी जिटिए को उहाँको काम यो 1.5-2 वर्ष मात्रै छ भनेर उहाँ आतुर भएर हेर्नुहोस् त, यसको अब यो सबैको त केस हुन्छ हुन्छ, केस गर्नै पर्छ। किनभने हामीलाई के भनेको छ भन्दाखेरि ड्रग्सको पैसाले गर्दाखेरि हामीले यो सबै सेवा गर्दैछ। मानसिकता सोच्नुहोस्। आजको दिनमा सुदन भाइको केसमा दुईजना पक्राउ पर्यो, उहाँहरू बीजीपीएम को काडरहरू हो। हाम्रो मुखबाट कहिले पनि बीजीपीएम को काडर यस्तो हेन तेन भनेको छैन। सुदन गुरुङले न्याय पाउनुपर्छ, यसको कन्सपिरेसीको पछि जाँच हुनुपर्छ भनेर हामीले स्पष्ट भनेको छ। तर पुलिसले त्यो दुईजना आरोपीलाई पक्रिँदाखेरि बीजीपीएम को काडर्स भनेर त लेखेन त उहाँको अफिसियल फेसबुक पेजमा चाहिँ। यहाँ चाहिँ आइजिजिएफ को काडरले ड्रग्स गर्यो भनेर चाहिँ किन लेखेको? पुलिस प्रशासन, हाम्रो एसपी महोदय, एएसपी जो मोटर बाइकमा हिँडेर गुन्डा जस्तो जग्गा जग्गामा गएर अजय हाम्रो सनी बमजनलाई अजय एडवर्ड तिमीरा बाप है भनेर धम्की दिने यहाँ अफिसरहरू छ। के यो सबै के को लागि गरेको? उहाँहरू हाम्रो पछि किन लागेको? एउटै कारण हो, हामीले गरिबको लागि बोनसमा मिनिमम वेजेसको कुरा, कमानवासीको हामी बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ भनेर बाटोको काम धमाधम, ब्रिजको काम धमाधम गर्दाखेरि उहाँहरूलाई साह्रो पर्यो। इतिहासमा यो 40 सालको इतिहासमा नि जब जब जातिको कुरा गर्छ, गोर्खाल्यान्डकै कुरा गरोस्, चिया कमानकै कुरा गरोस्, एडमिनिस्ट्रेसन र सरकारको यस्तो दबाउ थाल्छ। अनि हाम्रै माझमा यो भाइहरू कतिजनालाई जन्माउँछ जो चाहिँ सरकारको आदेशमा उहाँहरूले काम गरिरहेछ। हेर्नुहोस् न, यो विक हो, यो नेसनल म्यागजिन हो। यो नेसनल म्यागजिनमा आज मात्रै मैले पाएको हाम्रो चिया बगानको इस्युमा हामी के काम गर्दैछ भारतभरि थाहा भइसकेको छ। आज मात्रै पाएको भारतभरि हामीले के भन्दैछ, It is time Darjeeling adopts fresh inclusive ideas where workers are not just laborers but also part of a profit sharing. हामीले इन्डस्ट्रीमा बाँच्नुपर्छ, तर लेबरहरू पनि यसमा अब प्रफिट सेयरिङमा एउटा विन विन सिचुएसनमा आउनुपर्छ भनेर हामीले काम गर्दैछ। तर यो काम गर्ने बित्तिकै प्रशासन हाम्रो पछि, उनीहरूको टी टुरिज्म फेस्टिभलको अगेन्स्टमा हामी होइनौँ। उनीहरूले चियाको नाममा गरेर ठुल्ठुलो फेस्टिभल गरेर पैसा कहाँ कहाँबाट त्यसको पक्ष, तर उहाँहरूले सोध्छ कि अजय एडवर्ड्स अनि उहाँहरूको समूह चाहिँ अब मान्छेको माया पाउँदैछ भने यो रोकथाम गर्नु। दिपुलाई एक रात आफ्नो साथी आइजिजिएफ को फुचु भन्ने मेरो भाइ हो, सिन्सियर बिजनेसम्यान हो, दिपुलाई एक रात उहाँलाई राखेको थियो, उहाँलाई पनि आज जेलमा हालिरहेको छ। म हिजो गएँ, उहाँहरूसँग बसेँ, प्रार्थना गरेँ, अनि मैले भने म माफ माग्छु, मसँग संलग्न भएर तिमीहरू दुईजनालाई जेलमा हालिरहेछ, तर काम नबिगारेर भित्र पस्नु पनि यो चाहिँ एउटा मौका हो। काम नबिगारेर किन तिमीहरू भित्र छ? ड्रग्स बेचेर भित्र छ, तिमीहरू भित्र छ किनभने हामीले दार्जिलिङ जनताको, गोर्खा जातिको अवस्थाहरू हामीले हेर्दाखेरि त्यो बीजीपीएम अनित थापा अनि सँगसँगै पुलिस एडमिनिस्ट्रेसनले हामीलाई दबाउनु खोजेको। एक महिना भयो म आमासँग फर्केँ। म यहाँबाट रिक्वेस्ट गर्नु चाहन्छु अनि चेतावना पनि दिनु चाहन्छु, फल्स केसहरू अबदेखि लाग्यो भने मै बस्छु, मै अनसन बस्छु, मै घेराउमा निक्लिन्छु अनि हाम्रो कार्यकर्तालाई भन्छु काम नबिगार्नु, तर कसैसँग डराउनु पनि छैन। पुलिसले के गर्नु सक्छ? पक्रिनु सक्छ, त्यसको पछि 12 घन्टा 24 घन्टामा कोर्टमा जान्छ। हाम्रो लयरहरू एक सा एक छ, सुप्रिम कोर्टै होस् हाई कोर्टै होस् हामी बेल लान्छ, तर काम नबिगारेर भित्र पस्नु भनेको आफ्नो जातिको निम्ति यो वाक्य मानि सोच्नुपर्छ। भित्र हस्टेल जस्तो छ, नसुर्ताउनु। यो सत्रको आन्दोलनमा जुन चाहिँ दबाव गरेको थियो, हामी चाहिँ होइन, हामी जेलमा पनि भेट्नु जान्छौँ, हामीले उहाँहरूको सुप्रिम कोर्टसम्म केस गर्छौँ। अनि अन्तमा चाहिँ अझै हामीलाई पुलिस प्रशासनको चपेटमा हाल्नुको लागि चाहिँ विमल झा र रितेश पौडेललाई पनि एफआइआर, फल्स केस। 2018को मामलामा रितेश चेयरम्यान हुँदाखेरि उनीहरूले यो गरेको भनेर यहाँको चेयरम्यान भाइ 1.5 साल छ भाइ, अझै दार्जिलिङ तिमीले आज तिम्रो म्युनिसिपालिटी अधीन 1.5 साल छ, पैसा जति बनाउँछ बनाइराख, तर what is illegal is illegal. म खुसी साथ म भन्नु चाहन्छु, विमल र रितेश पौडेलको जुन चाहिँ फल्स केस हालेको थियो, आज भर्खर हाइकोर्टबाट त्यो स्टे आयो। त्यसमा पुलिसको इन्भेस्टिगेसन गर्नु हुँदैन भनेर कोर्टले अर्डर आएको छ। बेलुका म अर्डर अपलोड पनि गर्छु। प्रकाशले पनि एउटा उहाँको कस गर्नु खोजेको पुलिसले, दार्जिलिङ पुलिसले, त्यसको पनि एउटा हाम्रै फेभरमा आएको छ। यो सबै अर्डर म तपाईँलाई दिनु चाहन्छु। अन्तमा जनतालाई म भन्छु, यही हो, 40 सालमा यही हो। सबसे सजिलो के हो? लिडर घुँडा टेक्यो भने सबै राम्रो हुन्छ नि। म भोलि स्टेटको अगाडि घुँडा टेके, अन्य बीजेपी सरकारसँग मिले पनि मलाई छुँदैन नि, मेरो राम्रो हुन्छ नि, मेरो आफ्नै, मेरो बुङकुलुङमा 4 स्टार होटल बनिन्छ, रोहिणीमा बनिन्छ, खरसाङमै 4-4 एउटा ठुल्ठुलो होमस्टेको उ त्यो हुन्छ, मेरो नेपालमा पैसा हाल्नु सक्छु घुँडा टेक्यो भने चाहिँ। तर जातिको चाहिँ के हुँदैन, जातिको चाहिँ के हुँदैन। तर सहने शक्ति म जनतालाई भन्छु हाम्रो छ, हामी काम बिगार्दैनौँ। यस्तो फल्स केसहरू त कति खान्छौँ खान्छौँ, we are not afraid. हाम्रो जातिको कुरा राख्छौँ। अनि अन्तमा यही कारण चाहिँ हामीलाई छुट्टै राज्य चाहिन्छ भनेको चाहिँ यही कारण हो। दमन नीति, जातिको अगाडि जातिको कुरा, गरिबभन्दा गरिब हाम्रो मान्छेको कुरा राख्दाखेरि यो खाले दमन नीति हाम्रै माझमा भाइहरूलाई स्टेट सरकारहरूले चलाएर चाहिँ यो खाले दमन नीति सहँदैनौँ। हामी सम्झौता कोसँग पनि गर्दैनौँ। आजको दिनमा स्पष्ट हुनुपर्छ सरकारसँग को मिलेको छ। 28वटा केसमा जहाँ विमल गुरुङ नम्बर 1 हो, उहाँको बेल सप्रेस गर्नु सुप्रिम कोर्ट पुगेन। अजय एडवर्ड्सको समूह, प्रकाश गुरुङको एकैजनाको मात्रै सुप्रिम कोर्ट गयो। सरकारसँग को मिलेको छ? हामीलाई भन्छ नि टिएमसीको बी टिम, टिएमसीको बी टिम, सबै छ प्रमाण। घुँडा टेक्दैनौँ, जनताको राज हुन्छै हुन्छ। अनि दार्जिलिङको मानिसहरूलाई अब एउटा चिज पर्खिरहेको छ, सुदनको केसमा कन्सपिरेसीको एडिसन जज साहबले भन्नुभएको छ यहाँ यो सेक्सन हाल्नु, कन्सपिरेसीको सेक्सन हाल्नु, हामी पर्खिन्छौँ। पुलिसले सेक्सन हालेन भने आइजिजिएफ कसरी आन्दोलनमा निक्लिनुपर्छ त्यति बेला हामी तय गरिरहेको छौँ।
कन्सपिरेसीको सेक्सन हुनुपर्छ। मदन तामाङको कन्सपिरेसीको सेक्सन 15 साल भयो, आजसम्म न्याय पाएको छैन। सुदनको पनि त्यस्तो नहोस्। सुदनको त्यो दुई भाइ मात्रै होइन, त्यो दुई भाइ पछि को को छ? हामी एक महिना पुलिसको यो चापले गर्दाखेरि के भएको सुदनलाई? ए पुलिस हामीसँग छ, पड्काइदिएन, थाना कचहरी हामी मिलाउँछ भनेर त्यो दुई भाइलाई लगाएको। अजयलाई पुलिसले चाप गरिरहेछ, यति बेला चाहिँ उनीहरूले मौका छोपेको। यो कन्सपिरेसीमा यो सेक्सन एड गरेन भने हामी बाध्यता हुन्छ सुदनको न्यायको लागि आइजिजिएफ पार्टीले कुन चाहिँ निर्णय अघि लान्छ। तपाईँहरूलाई धन्यवाद। तपाईँहरू नडराउनुहोस्, हामी सहने शक्ति बढाएर राखौँ। म आइजिजिएफको कार्डरहरू, आइजिजिएफको लिडरहरूलाई म जग्गा जग्गामा त्यही सन्देश दिनु चाहन्छु। सबै ठिकै छ, काम नबिगार्नुहोस् अनि कोसँग पनि नटेर्नुहोस्, नडराउनुहोस्। जय हिन्द, जय गोर्खा, जय जनता। धन्यवाद।